गाउँमा बिजुली उपलब्ध गराएको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड भोलि उत्तराखण्डको एक दिने भ्रमणमा रहनुहुनेछ। भारतीय पर्वतारोही सत्यदीप गुप्ताले एक सत्रमा दुई पटक माउन्ट एभरेस्ट र माउन्ट लोत्सेमा आरोहण गर्ने पहिलो व्यक्ति बनेर इतिहास रचेका छन्। र मौसम विभागले पश्चिम बंगालको दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगुडी र कोचबिहार जिल्लामा 4-5 दिनमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। समाचार विस्तारमा। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरममा छ। राजनैतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शो गरिरहेका छन्। यस चरणमा 1 जुनको दिन 7 राज्य र 1 केन्द्रशासित प्रदेशका 57 निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ। मतगणना 4 जुनको दिन हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज भारतलाई अमेरिका, युरोप र जापान लगायत अन्य देशहरूले पनि सम्मानको नजरले हेरेको भनी बताउनु भएको छ। पश्चिम बंगालको मथुरापुरमा एक चुनावी र्यालीलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, यो सम्भव हुन सकेको कारण जनताले केन्द्रमा बीजेपी नेतृत्वको एनडीए सरकारलाई सत्तामा ल्याउन मतदान दिएका थिए। उहाँको सरकारको उपलब्धिहरू सूचीबद्ध गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, विगत 10 वर्षमा केन्द्र सरकारले 4 करोड गरिबहरूलाई पक्का घर उपलब्ध गराउनका साथै 12 करोड भन्दा बढी घरहरूमा नलद्वारा जल उपलब्ध गराएको र प्रत्येक गाउँमा बिजुली उपलब्ध गराएको छ।
हमने 10 साल में 4 करोड़ गरीबों को पक्के घर बना करके दिए हैं। 12 करोड़ से ज्यादा घरों तक पानी पहुंचाया, हर गांव तक बिजली पहुंचाई।
उहाँले आज भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको र तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा अग्रसर रहेको बताउनु भएको छ। श्री मोदीले भारत पनि विकसित राष्ट्र बन्ने दिशामा अग्रसर छ भन्नुभयो। उहाँले आगामी 5 वर्षमा स्वर्णिम भारतको निर्माणमा निर्णायक भूमिका खेल्ने बताउनु भएको छ। लोकसभा चुनावको महत्वलाई प्रकाश पार्दै श्री मोदीले 2024 लोकसभा चुनावलाई अद्वितीय र उल्लेखनीय रूपमा वर्णन गर्नुभयो। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले पञ्जाबमा लागू औषध गम्भीर समस्या भएको र यो समस्या दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। आज लुधियानामा एक र्यालीलाई सम्बोधन गर्नुहुँदै उहाँले यस विषयमा कडा कार्यवाही गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राहुल गान्धीले किसानहरूको लागि न्यूनतम समर्थन मूल्य लागू गर्ने वाचा गर्नुभयो, साथै किसानहरूको ऋण पनि माफ गरिने बताउनुभयो।
ये संविधान सिर्फ एक किताब नहीं है, हिंदुस्तान के गरीबों की आवाज है। चाहे रिजर्वेशन हो, चाहे गरीबों के अधिकार हो, जो भी आपको मिले हैं वो इस संविधान से मिले हैं। और अब बीजेपी चाहती है कि वो इस संविधान को खत्म कर दे, मिटा दे।
बिहारमा एनडीए र महागठबन्धन लगायत अन्य दलका वरिष्ठ नेता तथा स्टार प्रचारकहरूले आआफ्ना उम्मेद्वारहरूको समर्थनमा प्रचार प्रसार गरिरहेका छन्। 1 जुनको दिन राज्यका 8 संसदीय निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ। बीजेपीका वरिष्ठ नेता तथा रक्षा मन्त्री राजनाथ सिंहले एनडीए उम्मेद्वारको समर्थनमा काराकाट संसदीय क्षेत्रको विक्रमगञ्जमा जनसभा गर्दै हुनुहुन्छ। उहाँको बक्सर र पटना साहिब लोकसभा निर्वाचन क्षेत्रमा पनि जनसभा गर्ने कार्यक्रम रहेको छ। बीजेपीका प्रदेश अध्यक्ष तथा उपमुख्यमन्त्री सम्राट चौधरीले जहानाबाद विधानसभा क्षेत्रको जनसभामा भाग लिँदै हुनुहुन्छ। उहाँले काराकाट, नालन्दा, सासाराम र पाटलिपुत्र लोकसभा क्षेत्रमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। लोक जनशक्ति पार्टीका चिराग पासवानले सासाराम संसदीय क्षेत्रको चेनारीमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। आरजेडी प्रमुख लालू प्रसाद पनि पाटलिपुत्र संसदीय क्षेत्रमा आफ्नी छोरी र आरजेडी उम्मेद्वारको समर्थनमा प्रचार गर्दै हुनुहुन्छ। उपराष्ट्रपति जगदीप धनखड भोलि उत्तराखण्डको एक दिने भ्रमणमा रहनुहुनेछ। उहाँ कैंची धाम स्थित नीम करोली मन्दिर जानुहुनेछ। यात्राको क्रममा राष्ट्रपतिले पन्तनगरमा गोविन्द बल्लभ पन्त कृषि र प्रौद्योगिकी विश्वविद्यालयमा प्रोफेसरहरूको सम्मेलनलाई पनि सम्बोधित गर्नुहुनेछ।
उपराष्ट्रपति जगदीप धनखड़ले पूर्व प्रधानमन्त्री चौधरी चरण सिंहको पुण्यतिथिमा आज नयाँ दिल्लीको किसान घाटमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। राष्ट्रिय लोकदलका अध्यक्ष अनिल चौधरी, चरण सिंहका नाति जयन्त चौधरीले पनि किसान घाटमा गएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय पर्वतारोही सत्यदीप गुप्ताले एक सत्रमा दुई पटक माउन्ट एभरेस्ट र माउन्ट लोत्सेमा आरोहण गर्ने पहिलो व्यक्ति बनेर इतिहास रचेका छन्। उनले माउन्ट एभरेस्टदेखि माउन्ट लोत्सेसम्म 11 घण्टा 15 मिनटमा यात्रा गरी अर्को कीर्तिमान बनाएका हुन्। श्री गुप्ताले सोमबार दिउँसो 8516 मिटर अग्लो माउन्ट लोत्सेमा चढाई पूरा गरेका हुन्। त्यसपछि उनले मध्यराति 12:45 मिनटमा 8849 मिटर अग्लो माउन्ट एभरेस्टमा आरोहण गरेका थिए। उनका साथ पर्वतारोहण मार्गदर्शक पेस्टेम्बा शेर्पा र निमा ओङ्गरी शेर्पा पनि थिए। श्री गुप्ताले यसअघि 21 मईको दिन माउन्ट एभरेस्ट र 22 मईमा माउन्ट लोत्सेमा आरोहण गरेका थिए। लोकसभा निर्वाचन क्षेत्रहरूको परिचयको श्रृङ्खलामा आज हामी उत्तर प्रदेशको मिर्जापुर लोकसभा निर्वाचन क्षेत्रको बारेमा जानकारी दिइरहेका छौँ। एक report.
Mirzapur Lok Sabha constituency holds an important place in religious tourism as well as in the electoral politics of India. In the elections held so far, on this parliamentary seat, Congress has won 7 times, Samajwadi Party 4 times, Bahujan Samaj Party twice, BJP twice, Apna Dal twice, Bharatiya Jansangh once, Janata Party once and Janata Dal once. The special thing about the seat is that no one has been able to become MP here for 3 consecutive times.
Telangana सरकार र मुख्य राजनैतिक दलहरूले राज्यको स्थापना दिवस समारोहका लागि व्यापक प्रबन्ध गरिरहेका छन्। तेलंगाना छुट्टै राज्य बनेको 10 वर्ष पूरा भएकोमा राज्य सरकारले सिकन्दराबाद परेड ग्राउन्डमा भव्य सार्वजनिक कार्यक्रम आयोजना गर्दैछ। तेलंगाना राज्य आन्ध्र प्रदेश पुनर्गठन ऐन 2014 अन्तर्गत 2 जुन 2014मा गठन भएको थियो। यस कार्यक्रममा कंग्रेसकी वरिष्ठ नेत्री सोनिया गान्धी सहभागी हुने सम्भावना छ। राज्यकी मुख्य सचिव शान्ति कुमारीले यस समारोहको व्यापक प्रबन्ध गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएकी छिन्। मुख्यमन्त्री रेवन्त रेड्डीले गन पार्कको शहीद स्मारकमा तेलंगानाका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ र परेड मैदानमा कार्यक्रममा भाग लिनुहुनेछ। उहाँले जनसभालाई सम्बोधन गर्नका साथै राष्ट्रिय गानको उद्घाटन गर्ने सम्भावना रहेको छ। दिल्लीका उपराज्यपाल बीके सक्सेनाले राष्ट्रिय राजधानीमा चर्को गर्मीलाई ध्यानमा राख्दै निर्माण स्थलहरूमा काम गर्ने कामदारहरूलाई दिउँसो 12 बजेदेखि दिउँसो 3 बजेसम्म भुक्तानी दिन आदेश जारी गर्नुभएको छ। श्री सक्सेनाले दिल्लीका मुख्य सचिव नरेश कुमारलाई चर्को गर्मीबाट निगरानी कर्मचारी र कामदारहरूको सुरक्षाका लागि आवश्यक निर्देशनहरू जारी गर्न आदेश दिनुभएको छ। मौसम विभागले पश्चिम बंगालको दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगुडी र कोचबिहार जिल्लामा 4-5 दिनमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अलिपुरद्वार, कोचबिहार र जलपाइगुडीमा आज, भोलि र शुक्रबार भारी वर्षा हुनेछ। उत्तर बंगालको उत्तर दिनाजपुर जिल्लामा 2 र 3 जुनमा भारी वर्षा हुने सम्भावना छ। कोलकाता लगायत दक्षिण बंगालको मौसम बादल छाउनका साथै सामान्य रहने बताइएको छ। 1 जुनमा केही स्थानमा मेघ गर्जनसहित सामान्य वर्षाको सम्भावना छ। मौसम विभागले उत्तर पश्चिम र मध्य भारतमा जारी प्रचण्ड गर्मी भोलिदेखि क्रमशः कम हुँदै जाने अनुमान व्यक्त गरेको छ। जम्मू, हिमाचल प्रदेश, पञ्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तीसगढ, बिहार र ओडिसामा भोलिसम्म भीषण गर्मी रहनेछ। उत्तर पश्चिम र मध्य भारतमा आज अधिकतम तापमानमा कुनै उल्लेखनीय परिवर्तनको अनुमान गरिएको छैन। यी क्षेत्रहरूको तापक्रम आगामी केही दिनमा 2 देखि 3 डिग्री सेल्सियसले घट्ने अनुमान गरिएको छ। दिल्लीको मुंगेशपुर क्षेत्रमा हिजोको तापक्रम 49.9 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। यो यस मौसमको राजधानीमा उच्च तापक्रम हो। छत्तीसगढको बीजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा एक महिला नक्सली सहित 2 माओवादी मारिएका छन्। भिडन्त आज बिहान मेद्दर क्षेत्रको बड्डेपारा जंगलमा भएको हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले पाकिस्तानले सन् 1999मा भारतसित सम्झौताको उल्लङ्घन गरेको कुरालाई स्वीकार गर्नुभएको छ। उहाँले हिजो पाकिस्तान मुस्लिम लीगको आमसभाको बैठकको क्रममा उक्त कुराको खुलासा गर्नुभएको हो। बैठकमा श्री शरीफले भन्नुभयो, तत्कालीन भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीले 21 फरवरी 1999मा लाहोर घोषणापत्रमा हस्ताक्षर गर्नुभएको थियो।
उहाँले थप भन्नुभयो, त्यस सम्झौताको उद्देश्य शान्ति र स्थिरता बढाउन थियो, तर यसको लगत्तै पाकिस्तानी सैनिकहरूले जम्मू कश्मीरको करगिलमा घुसपैठ गरेपछि करगिल युद्ध सुरु भएको थियो। बैठकमा श्री शरीफलाई सत्तारूढ पाकिस्तान मुस्लिम लीगका निर्विरोध अध्यक्ष चयन गरियो। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरममा पुगेको छ। प्रधानमन्त्री तथा बीजेपीका वरिष्ठ नेता नरेन्द्र मोदीले केन्द्र सरकारले 4 करोड़ गरीबहरूलाई आवास, 12 करोड़ भन्दा बढी घरहरूमा जल र प्रत्येक गाउँमा बिजुली उपलब्ध गराएको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ भोलि उत्तराखण्डको एक दिने भ्रमणमा रहनुहुनेछ र मौसम विभागले पश्चिम बंगालको दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगुडी र कुचबिहार जिल्लामा 4-5 दिनमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।